अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित ठूलो आर्थिक अनियमितता प्रकरणमा 3 अर्ब 62 करोड भन्दा बढी बिगोसहित पूर्व मन्त्री, सचिव लगायत 13 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको आर्थिक अनियमितता प्रकरणमा तेस्रो मुद्दा दर्ता गरेको हो। बिहिबार अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्दा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत प्रतिवादी बनाइएको छ। यस्तै दुई पूर्व सचिव सहित अन्य उच्च अधिकारीहरू विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। निर्माण कम्पनीलाई गैरकानूनी रूपमा कर छुट दिएर राज्यकोषमा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ नोक्सानी पुर्याएको अभियोगमा आयोगले मुद्दा दर्ता गराएको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिए। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना सीएमएसी इन्जिनियरिङसँग भएको मूल खरिद सम्झौतामा कर, महसुल र अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने स्पष्ट प्रावधान थियो। तर तत्कालीन अर्थमन्त्री कार्की, सचिवहरू र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको मिलेमतोमा उक्त प्रावधान विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट तयार पारिएको भेटिएको अख्तियारको भनाइ छ। उक्त नयाँ सम्झौतामा बदनियतपूर्वक ठेकेदार कम्पनीलाई कर र महसुल छुट दिने शर्त राखिएको अख्तियारको दावी छ। यसरी सम्झौता गर्दा ठेकेदार कम्पनीले विमानस्थल निर्माणको कुल लागत भित्रैबाट करका लागि छुट्याइएको रकम भुक्तानी लिने, तर सो रकम राज्यकोषमा दाखिला नगरी आफै राख्ने अवस्था सिर्जना भएको थियो। यसबाट चिनिया कम्पनीले दोहोरो लाभ प्राप्त गरेको र नेपाल सरकारले ऋण स्वरूप लिएको सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको अख्तियारको ठहर छ। मुद्दा दायर गरिएका अन्य उच्च पदाधिकारीहरूमा अर्थ मन्त्रालयका तत्कालीन सचिव शंकर प्रसाद अधिकारी, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव महेश्वर नेउपाने र नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम रहेका छन्। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम बिगो बमोजिम जरिवाना र कैद सजायको माग दावी गरिएको छ। यसैगरी अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र डण्डुराज घिमिरे तथा आयोजना निर्देशक प्रदीप अधिकारी विरुद्ध पनि सोही बराबरको बिगो दावी गर्दै मुद्दा चलाइएको छ। भ्रष्टाचारको यो जालोमा अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी र इन्जिनियर योगेश अर्याल समेत तानिएका छन्। अख्तियारले निर्माण व्यवसायी चाइना सीएमएसीका अध्यक्ष वाङ बो र प्रोजेक्ट म्यानेजर याङ झिगाङलाई पनि भ्रष्टाचारमा सहयोग पुर्याएको भन्दै मुख्य कसुरदार सरह नै सजाय र बिगो असुल गर्न माग गरेको छ। यसअघि चैतमा अख्तियारले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुई कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। यस्तै मङ्सिरमा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, डाक्टर रामशरण महत र स्वर्गीय पुष्टबहादुर बोगटीलाई विपक्षी बनाएर अख्तियारले मुद्दा दर्ता गरेको थियो। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै पोखरा विमानस्थल निर्माणमा राजस्व छुट लगायतका विषयमा अनुसन्धान भइरहेको र छिट्टै मुद्दा दायर हुने भनी विवरण पेश गरेको थियो। आयोगले बिहिबार जारी विज्ञप्ति मार्फत मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिई राज्यकोषमा हानि पुर्याएको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित उच्च अधिकारीदेखि विदेशी ठेकेदार कम्पनीसम्मलाई प्रतिवादी बनाइएको जनाएको छ। आयोगका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकेदार company China CMAC Engineering Company Limited बीच भएको सम्झौतामा कर तथा महसुल ठेकेदारले नै तिर्नुपर्ने व्यवस्था भए पनि त्यसको विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट मार्फत कर छुट दिइएको पाइएको हो। त्यसका आधारमा कर समेत समावेश गरी भुक्तानी दिए पनि राज्यलाई बुझाउनु पर्ने कर रकम दाखिला नभई ठेकेदार कम्पनीलाई दोहोरो लाभ पुगेको आयोगको दावी छ। यसबाट करिब 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बराबरको सार्वजनिक सम्पत्ति हिनामिना भएको आरोप लगाइएको छ। आयोगले सबै प्रतिवादीमाथि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार बिगो असुल, जरिवाना र कैद सजायको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। यो प्रकरण हाल नेपालको सबैभन्दा ठूलो पूर्वाधार परियोजनासँग सम्बन्धित भ्रष्टाचार मुद्दा मध्ये एक मानिएको छ। गत वर्षको जेठमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भ्रष्टाचारबारे अनुसन्धान र छानबिन गरी कारवाही गर्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको थियो। राजेन्द्र लिङदेन संयोजक रहेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको ठहर गरेर प्रतिवेदन लेखा समितिलाई बुझाएको थियो। उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक अहिले निलम्बित प्रदीप अधिकारी सहित 8 प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारवाही प्रक्रिया अघि बढाउन उपसमितिले सिफारिस गरेको थियो। उक्त प्रतिवेदनसहित लेखा समितिले अख्तियारमा अनुसन्धान र कारवाहीका लागि लेखी पठाएको थियो। सार्वजनिक खरिद ऐन विपरीत वार्ता गरी 6 अर्ब 56 करोड लागत वृद्धि, कर छुट बापत 2 अर्ब 22 करोड फिर्ता, छिने डाँडा कटानमा थप 32 करोड भुक्तान लगायतमा भ्रष्टाचार गरेको भन्दै सार्वजनिक लेखा समितिको उपसमितिद्वारा प्रतिवेदन तयार पारेको थियो। विमानस्थल निर्माण सुरु हुनु पूर्व नै ठूलो अङ्कमा लागत मूल्य वृद्धि गरेर वार्ताद्वारा ठेक्का प्रक्रिया टुङ्ग्याइएको उपसमितिको निष्कर्ष थियो। प्राधिकरणले 145 मिलियन अमेरिकी डलर अर्थात् सन् 2014को विनिमय दर अनुसार 13 अर्ब 59 करोड रुपैयाँ लागत अनुमान गरे पनि त्यसमा 70 मिलियन डलर अर्थात् 6 अर्ब 56 करोड लागत वृद्धि गरी चिनिया कम्पनी सिएमएसी इन्जिनियरिङसँग ठेक्का सम्झौता गरेर अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको थियो। सम्भाव्यता अध्ययन र विमानस्थल सञ्चालन सम्बन्धी रणनीतिक कार्ययोजना बिना नै ऋण लिएको, विमानस्थल निर्माण तथा छिनेडाँडा कटान गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन नगरिएको, विमानस्थल निर्माण प्रक्रिया आवश्यकता भन्दा पनि निर्माण कम्पनीको इच्छा अनुसार अघि बढाइएको उपसमितिको प्रतिवेदनमा उल्लेख थियो।